ठिक छ, छोडिदिनु हुन्छ, स्टार्ट गरिदिनु। दर्शकवृन्द नमस्कार। यतिखेर म बिर्तामोड झापा.कमबाट टिकाराम बास्तोला उपस्थित भएको छु। यतिखेर म बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा आइपुगेको छु। एकजना 12 वर्षीयका बालक उज्जवल
शिवा।
सिवा, सरी, उज्जवल सिवा 12 वर्षको हुनुहुन्छ। करिब 7 दिनदेखि हराइराख्नु भएको छ। उहाँको हराएका दिनदेखि भोलिपल्टदेखि आफन्त, त्यसै गरी प्रहरी कार्यालय, अन्य विभिन्न ठाउँमा खोज्दै करिब 7 दिन बितिसकेको रहेछ र हामीलाई जानकारी आइसँगै यतिखेर हामी उहाँकै घरमा आइपुगेका छौँ र विशेष गरी 12 वर्षको हुनुहुन्छ। हामीले स्क्रिनमा उहाँको फोटो पनि राखिदिएका छौँ। अब थोरै म उहाँको मम्मीसँग कुराकानी गर्नेछु र विशेष गरी त्यो फोटोमा देख्नुहुने भाइलाई, उज्जवललाई यदि तपाईँहरूले काहीँ देख्नुभएको छ र यदि तपाईँहरूले त्यस्तो देख्नुभएको छ भने चाहिँ तुरुन्तै सम्पर्क गरिदिनु होला। हामीले माथि स्क्रिनमा नम्बर पनि राखिदिएका छौँ र त्यसै गरी नजिकैको प्रहरी कार्यालयमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भने अथवा नम्बरमा पनि सम्पर्क गरेर चाहिँ उहाँको छोरालाई खोज्नका लागि मद्दत गरिदिनु होला र देख्नु भएको छैन भने पनि यो भिडियोलाई अत्यधिक सेयर गरेर धेरैसम्म पुर्याइदिनु होला। करिब 7 दिन भएको रहेछ। घरबाट दिउँसो 2 बजे 81 मोबाइल पनि बोकेर निक्लिनु भएको र 20 मिनट पछाडि, घरबाट निक्लिएको 20 मिनट पछाडि चाहिँ उहाँको फोन स्विच अफ भएको भनेर उहाँको मम्मीले भर्खरै जानकारी दिनुभएको छ। म थोरै उहाँसँग कुराकानी गर्छु। नमस्कार।
नमस्कार।
अलिकति यो घटनाको क्रम, घटना चाहिँ कहिले भएको थियो होइन र कति बजी भएको थियो थोरै भनिदिनु न अलिकति।
यो शनिबार त्यस्तै करिब 2:30 बजीतिरै हो।
हजुर।
सबै बिहान खानासाना खाइवरी नानीले नुहाइधुवाइ पनि गरेको थियो। अब आइतबार चाहिँ उसले भनेको थियो म स्कुल लाग्दैन अरे मम्मी, मेरो कराते पनि लाग्दैन अरे, एक हप्तालाई छुट्टी छ भनेर उसले भनेको थियो।
हजुर।
अनि दिउँसो म दुई तिनचोटि आएर नानीलाई कोठामा हेरेँ, हेर्दा ऊ मोबाइल लिएर बसिरहेको थियो। मैले केही बोलाइनँ। अनि एकछिन पछाडि फेरि आएर हेर्दाखेरि टिभी हेर्दै थियो। अनि खोइ मोबाइल चाहिँ के गरिस् भन्दा चार्ज छैन, बाबाले फोन गर्नुहुन्छ अनि कराउनुहुन्छ तपाईँले भनेर मैले चार्जमा हालेको छु मोबाइल, अनि टिभी हेरेको मम्मी भनौँ। अनि म त्यही भएर म चाहिँ उता मेरै कामतिर लागेँ। अनि नानी भरे अब निस्केर हिँडेछ। अनि हिँड्ने बित्तिकै नानीले मलाई मम्मी दादा हिँड्नुभयो भनेर भनी। म तत्कालीन आएर यताउता हेर्दाखेरि अब आँखाले देखे जति त सबै देखिन्छ नि त उहाँसम्म नानी हेर्दा थिएन, कता गयो दादा भन्दा यता पोखरीमा गएको भनेर भनी नानीले, बुवाले पनि त्यसै भन्नुभयो।
हजुर। हजुर।
अनि मैले फोन गर्दा तत्कालीन 15-20 मिनट पछाडि मैले फोन गर्दा नानीले फोन स्विच अफ गरेको छ।
हजुर।
त्यहाँभन्दा यता काहीँ अहिलेसम्म फेसबुक युट्युब सबैतिर फोटो हालेको छ। पुलिस रिपोर्ट गर्दा पनि नानी पत्ता लाग्न सकेको छैन। नानी
हुन्छ, नरोइकन भनिदिनु न अब, किनभने अब समस्या त हुनुहुन्छ नि होइन, त्यसै पनि आफ्नो छोरा हराउँदाखेरि, त्यो पनि 12 वर्षको छोरा हराउँदाखेरि आमालाई त्यसै पीडा त हुन्छ नि स्वाभाविकै। तर पनि तपाईँले अलिकति कन्ट्रोल गरेर भनिदिनु न।
नानी भाइ कहाँ छस्, मलाई यति जहिले रुवाइरहन्छस् कि घरमा आउँछस्, बाबाले धेरै टेन्सन गर्नुभयो, बुइनी सानीले खोजेको खोजेको गर्छे, त जहाँ भए पनि जसरी भए पनि घरमा आइज भाइ,
विशेष गरी अब जस्तो आफन्तहरूमा चाहिँ हजुर
तँलाई मलाई एकचोटि हेर्न पाउँछु भाइ, अनि त्यहाँदेखि बरु जे गर्छस् गर, तर एकचोटि चाहिँ तँ घरमा आइज। बुइनीले खोजेको खोजै गर्छे, आमा पनि भात नखाए कति दिन भइसक्यो आमाले टेन्सन गरेको, त जहाँ छस् घरमा जसरी पनि आइज नि नानी, घरमा आइज नि नानी, घरमा बाबा कस्तो टेन्सन गर्नुहुन्छ, कति रुनु भयो भाइ म त हिँडिस्, तर म त कहिले
हुन्छ, विशेष गरी तपाईँहरूले आफन्तमा चाहिँ होइन, तपाईँहरूको विभिन्न ठाउँमा जति पनि हुनुहुन्छ
त जहाँ भए पनि जसरी भए पनि घरमा आइज भाइ। बुइनीले सानी बुइनीले खोजेको खोजै गर्दैछ, मोबाइल हरायो भने पनि हराओस्, म तँलाई कहिले केही गाली गर्दिनँ, तर घरमा आइज। आमालाई त प्रेसरको बिराम छ, तँलाई राम्रोसँग थाहा छ, आमा धेरै पिर गर्नुभयो, घरमा आइज है भाइ, जहाँ भए पनि जहाँ गए पनि घरमा चाहिँ आइज नि।
तपाईँहरूले
मामाहरू सबैले खोज्दै हुनुहुन्छ भाइ, त घरमा आइज जहाँ भए पनि। म त यति नै भन्छु नि, अब जहिले रुवाउँछस् कि मलाई, घरमा आउँछस् कि? बाबाले पनि घरमा ल्याउनु छिटो भन्दै हुनुहुन्छ, छिटो आइज र बाबासँग आएर फोनमा बोल्नुपर्छ। मोबाइल हराए पनि हराओस्, तर तँ घरमा चाहिँ आइज है भाइ, जहाँ भए पनि घरमा आइज नि। बुइनीले खोजेको खोजेको गर्दैछ, सानीले ठुलीले, आमा कस्तो टेन्सन गर्नुहुन्छ, बुवा घरमा आइज जहाँ भए पनि, बाबाले पनि घरमा आइज भाइ भन्नु भन्दै हुनुहुन्थ्यो, छिटो आइज घरमा कहाँ छस्। स्कुलबाट पनि फोन गरेको गरेको गर्नुहुन्छ, के भन्नु म स्कुलबाट फोन गर्दा के भन्नु त, झट्टै घरमा आइज। म त अब के भन्छु र, त जहाँ भए पनि सही सलामत होस्, राम्रो जसरी भए पनि घरमा आइज है भाइ।
मैले तपाईँलाई बोल्दा बोल्दै थोरै रोकेँ। विशेष गरी कराते पनि खेल्न सिक्नुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो होइन?
कराते सिक्न होइन, यसपालि ब्ल्याक बेल्ट पाउने थियो, तर मैले कहाँ कहाँ लान्छन् भनेर खबर पाएँ। मैले त्यसरी नै ब्ल्याक बेल्ट रोकिदिएँ। 10,000 खर्च लाग्थ्यो, त्यो पैसा त उसको बाबाले दिनुहुन्थ्यो, तर मलाई टेन्सन लाग्यो उहाँ कहाँ कहाँ लाने अरे भनेको खबर छ्यासछुस सुनेर मैले करातेमा खेल्न चाहिँ मैले पठाइनँ, तर खेल्न चाहिँ खेल्दैछ। तर यसपालि ब्ल्याक बेल्ट पाउने थियो, तर मैले त्यो चाहिँ रोकिदिएर भए त्यसैमा चित्त गुनासो गरेको थियो भन्दा पनि मलाई त्यस्तो यस्तो केही भनेन पनि। उसलाई शनिबार राम्रै थियो, उसले त्यही के भनेर हिँडेको नि फोनमा उसलाई कसलाई बोलाएको थियो कि कसले के भनेको थियो कि त्यो चाहिँ मलाई थाहा भएन। तर उसले मोबाइल पनि साथमै बोकेको छ, फोन गर्दा पनि स्विच अफ भन्छ। तर म भन्दैछु नानी, जहाँ छस् जसरी भए पनि तँ घरमा आउनै पर्छ। बाबाले तँलाई बोलाउनु भन्नुभएको छ यो मिडियामा सबै। मैले अब मलाई यस्तो दिन पनि तैँले देखाउँछस् भन्ने मैले त कहिले सोचेको थिइनँ, तर मलाई देखाइस् भयो। म गाली गर्दिनँ, मोबाइल हरायो भने केही फरक पर्दैन, तर तँ घरमा जहाँ भए पनि आइज। कहाँ छस् म तँलाई भन्। अब मोबाइल स्विच अफ गरेको छस्, फोन फ्याँकेको छैन सिम भने त्यो सिम कुनै अङ्कलहरूकोमा लाएर मलाई फोन गर, अथवा कहीँ अन्तै अरूलाई अङ्कललाई यस्तरी म यस्तो भएँ भन्, अनि त जहाँ भए पनि भन्, खबर दे, हामी लिन आउँछौँ। तर म मोबाइल हरायो भने पनि म तँलाई गाली गर्दिनँ, तर घरमा चाहिँ तँ आइज। स्कुलबाट पनि फोन गरेको गरे गर्नुहुन्छ, आमा जहिले जहिले भात खाने बेलामा पनि बाहिरै बाहिरै, भित्र जबरजस्ती लाग्दा पनि आमा भात खानुहुन्न। बुवाले घरमा पाहाडबाट फोन गरेको गरे गर्नुहुन्छ। आमाको बिराम प्रेसरको छ भाइ, तँलाई त राम्रोसँग थाहा छ, त घरमा आइज। आमालाई प्रेसरले गर्दा जे पनि हुनसक्छ, जहाँ भए पनि त घरमा आइज। अनि बाबाले पनि तँलाई घरमा छिटो आउनु भाइ आइज भन् भन्दै हुनुहुन्छ, छिटो आइज नि भाइ घरमा कहाँ छेस्, त जे भन्छस् त्यही उयो गर्छु छोरा, त घरमा चाहिँ जसरी पनि आइज।
हुन्छ, सँगसँगै देख्नुभएको हजुरले भन्नुभयो नि जाने बेलामा, मैले थोरै अलिकति बोलाएँ, यता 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 हुनु त
अलिक कुरा हुनु र बोल्नु न।
शनिबारको दिन हिँड्दा गयो यता।
भनेको तपाईँले कति बजी देख्नुभएको?
यही 2-2:30 बजे देखेको थियो यता, सिधा हिँड्दा गयो।
यता यता जानुभएको भनेको अरू कोही हुनुहुन्थ्यो कि उहाँको साथमा, अथवा
अरू केही थिएन, अकेले गयो।
अलिकति आत्तिएर गइराख्नु भएको थियो, अथवा के थियो? तपाईँले देख्दाखेरि के देख्नुभयो जाने बेलामा?
अब केही त देखेन, देहमा लुगा लगाएको थियो। अब म त हातमा
कस्तो लुगा लगाएको छ उहाँले?
उसले प्यान र भेस्ट लगाइरहेछ सर, यस्तै कालो
त्यही थियो होला।
Pant vest?
Vest लगाइरहेछ, जिनिसको पुरा प्यान लगाइरहेछ, नुहाएर नै उसले त्यही कपडा लगाएको थियो सुरुमा,
हजुर
म बुढाबुढी
हजुर
अनि त्यहीँदेखि त्यति नै हो।
दुईजनै थिए त पहिले।
तर यता गयो पोखरीमा भनेर पनि मैले आँखाले देखुन्जेली हेरेँ, तर मैले नानी देखिनँ। लगातार मैले आमा सुत्नु भएको रहेछ भित्र, मैले आमालाई बोलाएर आमा नानी हिँडेछ खोइ मोबाइल भनेर आमाकोबाट फोन गर्दाखेरि 15-20 मिनट पछाडि नै नानीको फोन स्विच अफ थियो।
हुन्छ। अब यो जानकारी यहाँहरूलाई गराउँदै विशेष गरी यहाँहरूले कतै देख्नु भएको छ भने तुरुन्तै नजिकैको प्रहरी कार्यालयमा अथवा हामीले दिएको माथि दिएका नम्बरहरूमा यहाँहरूले सम्पर्क गरेर चाहिँ उहाँहरूलाई सहयोग गरिदिनु होला। र विशेष गरी देख्नु भएको छैन भने पनि यो भिडियोलाई धेरै माझ पुर्याइदिनु होला र उहाँको छोरालाई उज्जवललाई खोज्नको लागि सहयोग गरिदिनुहुन्छ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। र यति भन्दै अब जाने बेलामा धेरै कुरा गर्न सक्ने अवस्था छैन, किनभने उहाँहरूको मेन कुरा भनेकै छोरा हराएको अझ 7 दिन भएको छ होइन, पीडामा हुनुहुन्छ। विशेष गरी यहाँको जति पनि हुनुहुन्छ यो समुदायमा सबैजना चिन्तामै हुनुहुन्छ अहिले। र अन्तिममा थोरै तपाईँले यदि उज्जवलले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने थोरै के भन्नुहुन्छ?
म उसैले भिडियो हेर्दैछ भने पनि त जहाँ छस् जसरी भए पनि त घरमा आइज, म यही भन्छु नानीलाई।
मोबाइल हरायो भने पनि नानीले म गाली पनि गर्दिनँ, उसको बाबाले पनि गर्नुहुन्न। तर ऊ जसरी जहाँ भए पनि यो भिडियो नै हेर्दैछ भने पनि ऊ घरमा आओस्, यति नै भन्छु म चाहिँ नानीलाई।
हुन्छ
सही सलामत होस्, राम्रोसँग ऊ जहाँ भए पनि घरमा आओस्। मोबाइल उसले लगेको मोबाइल हरायो भने पनि त्यो मोबाइलमा हामी गाली गर्दैनौँ। नानी जसरी भए पनि घरमा आओस्, यति भन्छु।
हुन्छ, यो जानकारी गराउँदै यहाँहरू माझबाट हामी पनि बिदा लिन चाहन्छौँ। हस्त, धन्यवाद। हुन्छ, हस्, अब कोसिस गरौँ।